हाकाटा स्टेसन, ट्रेन स्टेसन लु।
यहाँबाट चाहिँ जापानको जुनै कुनामा पनि जान मिल्छ।
अलराइट गाइज, ल अहिले चाहिँ हामी हाकाता भन्ने ट्रेन स्टेसनबाट ट्रेन लिएर हामी चाहिँ अब ओसाकातिरको जर्नी, ओसाकासम्मको यात्रा हो हाम्रो। 3देखि 3.5 घन्टा लाग्ने रहेछ। ल सबैजनालाई स्वागत छ मनुम्यानको भ्लगमा। मनुम्यान फेरि आएको छ, माइन्ड नगर्नु होला है, टाइम टाइममा यसरी नै आउनेछु। हुन्छ, यहाँ के के लेखेको छ जापानिजमा होइन, आइरहनु के हो, तर यो चाहिँ अगाडिको जुन देख्नुहुँदैछ हो यसको गेट पास रहेछ क्या। अब यो भित्र ट्याक्क हालेर होइन, अब यही रहेछ भित्र बाहिर गर्ने कार्ड चाहिँ गेट पास, यसको व्यवस्था हुन्छ। अब दा हामीलाई कति घन्टा लाग्ने हो?
यहाँबाट I think 2.5 hours.
2.5 hour? ए छिटै पुगिने रहेछ नि त है। मलाई चाहिँ ओभर जापानको ट्रेन एक्सपिरियन्स गर्नु मन थियो क्या मनबाट।
अब एक्सपिरियन्स हुन्छ। अनि पछि निकाल्नु न।
सुरु भयो हाम्रो यात्रा।
सबै चढ्यो नि यहाँ।
हामी काठमाडौँसम्मको लागि।
डोरेमनको गाउँ माथिबाट चाहिँ
डोरेमनको घर टाइप छ है।
अब चाहिँ जापान आए जस्तो लाग्यो नि त मलाई। फेरि
ए साला।
डार्कनेसमा गइहाल।
ए लेडिज एन्ड जेन्टलमेन, तेरिका।
पर्खिराख्ने हो।
ल गाइस, यो जापानको ट्रेन चाहिँ एकदमै एक्सपिरियन्स गर्नु मन थियो, फाइनली आज जुर्यो। जापान पनि आउनु मन थियो सुरुमा त, जापान पनि आइयो।
पढ्नु अल्छी लागेर पो त।
हाँ?
पढ्नु अल्छी लागेर पो त उहिले आउँछ।
अन्त
यो आवाज पनि नहुनु पर्ने, कस्तो दामी छ।
लु किप अप। जसले जेसुकै भने पनि कसैले केही कुराले पनि रोक्न सक्दैन स्टिभ श्रीलाई, वान एन्ड ओन्ली मनुम्यानको दाइ फोटोग्राफर पाएको। गन्तव्यमा आइपुगेको जस्तो लाग्यो मलाई, किनभने ट्रेनको स्पिड पनि स्लो भयो। अलराइट गाइज, ल अहिले चाहिँ हामीलाई ओसाकाको अर्गनाइजरहरूद्वारा हामीलाई स्वागत कार्यक्रम भइसकेको छ। यहाँ एकदम यो ट्रेन स्टेसनभित्रै छ स्टिल हामी एकदमै भिड छ कि यहाँ होइन, म बाहिर निस्केर कुरा गर्छु ल। यहाँ अलिकति ओभर भिड भयो। यहाँ पनि घाम चाहिँ विराटनगरै रहेछ है। अलराइट गाइज, ल है अहिले चाहिँ हामी डाइरेक्ट भेन्यूमा आएर साउन्ड चेक गरेको है। त्यही हो, आज चाहिँ हिजोको आज एउटा रस थियो होइन, त्यो अनुसारको हाम्रो स्केड्युल थियो। अनि त्यही भएर अब रेस्ट सेस्ट त्यस्तै हो, भोक सोक पनि त्यस्तै हो होइन। अलिकति कहिलेकाहीँ यो फिल्डमा चाहिँ अलिकति कम्प्रोमाइज गर्नै पर्ने हुन्छ। अनि अहिले चाहिँ त्यही हो, साउन्ड चेक गरिरहेको छौँ। अहिले भरे भेटौँ ल। अहिलेको लागि चाहिँ मैले यति मात्र अपडेट दिनुको लागि चाहिँ म आएको खासमा। Thank you. लु अब आज चाहिँ सबै कुरा एकदमै एकछिन, एकछिन।
26 रहेछ।
ल छिटो निस्क न तिमी चाहिँ।
ल, साथी पापा।
अघिदेखि 6:15 भनेर मुला हग्दै बस्छ। अनि यहाँ 8 बजे ट्याप्पै बन्द गरिदिन्छ क्या। 8 बजेसम्म त यो भेन्यू नै खाली हुनुपर्छ, ड्रम स्रम सबै खाली।
हाम्रो सुजन थाक्ने भाइ पनि त्यहीँ रहेछ क्या बास्केटबल खेल्नु। ओ तिमी त अर्कै भएछौ त। ए गुरु। यति हो अटेको ल है, हेडसट भयो। ल मेरो भाइ थाक्ले, तिमी त जापानिज भएछौ त यहाँ हेर। म त यता होला, यता होला। ए thank you so much, thank you so much, thank you so much. धन्यवाद, धन्यवाद। जाउँ, गाह्रो छ है। औ धन्यवाद। ए ल। What's your name? What's your name?
I am Toki.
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 Toki. I've seen you in TikTok.
Yeah, thank you.
Okay, keep going. Thank you so much. Arigato gozaimasu. Alright guys, ल आज त ब्ल्याक बुट स्याक्सु सबै क्या छिटो छिटो सक्यो यार। एकदम टायर्ड छ, 4 दिन भयो नसुतेको यार। अनि के छ बास्केटबलको हालखबर जापानमा?
एकदमै दोधार छ। Once in a blue मात्रै खेल्न पाउँछ।
है, अब परदेशमा यस्तै हो त नि।
यो
अनि कहिले फर्किने नेपाल अब?
4-5 वर्ष।
हँ?
4-5 वर्षपछि।
4-5 वर्ष पछाडि है? ग्रेजुएसन पछाडि। अब हल्का रुम फर्किँदै गर्दाखेरि नाटक पारौँ भनेर नि यसो मन पऱ्यो क्या स्ट्रिटै जापानको चाहिँ। मलाई चाहिँ मेन चाहिँ स्ट्रिटहरू नै मन पऱ्यो क्या, बाटोहरू नै। एकचोटि बाटो देखाइदिनु, बाटो देखाइदिनु न एकचोटि। लेडिज एन्ड जेन्टलमेन है, अहिले चाहिँ हामी रुम ब्याक भएको, एकदम टायर्ड है। हामी चाहिँ लाइक एउटा उयो जस्तो भइरहेछ क्या, 4 दिनसम्म नन स्टप जागरामा बसेको जस्तै भइरहेछ। अब सक्दो सुत्ने कोसिस गर्नेछ हामी गएर जबरजस्ती।
म त सुत्दैन होला।
सुत्नु पर्छ। गाडी आइसक्यो, अब म छिरेको ल। Thank you. Okay.
याकुजाको बोस जस्तो देखाएको छ।
कस्तो?
याकुजाको बोस जस्तै देखाएको छ।
हो, सेक्सी हो।
टक्क ढोका खोलेर होस् गर्ने हो क्या।
Good morning brother.
Good morning brother.
Good morning त के भन्नु, हामी अहिले कति बज्यो?
2 3 बज्ला।
3 बज्न आँट्यो भने पनि ओ आयो गोजाइमस होइन। अनि सो गाइज, अब हिजो चाहिँ अलिक त्यस्तो भ्लगहरू त गर्नु पाइनँ कि, अलिकति ओभर टायर आएको भने त 4 दिन जस्तो अलमोस्ट भइसकेको छ, एक निन्द्रा पनि नसुतिकन जिन्दगी बितिरहेको छ जापानमा। आज चाहिँ कसो हुनाले अलिकति सुतियो होइन, त्यो अब चाहिँ सेट भयो होला नि त, जिउलाई ब्यालेन्स स्यालेन्स भयो होला नि त। खास चाहिँ हिजो बेलुका चाहिँ हामी डाइरेक्ट गयौँ, डाइरेक्ट भेन्यूमा गएर त्यहीँ बस्यौँ, त्यहीँ फ्रेस भयौँ, त्यहीँ हग्यौँ, त्यहीँ मुत्यौँ, त्यहीँ खायौँ होइन, त्यहीँ रेडी भयौँ, त्यहीँ बजायौँ। अनि बजाइसकेपछि सकेर हामी ट्याक्कसँगले डिनर सिनर गर्नु गएर अनि आएर चाहिँ हाम्रो एयरबिएनबीमा आएर बसेको। अनि ठ्याक्क हामी दाजुभाइ त रुम पार्टनर थाहा छ तपाईँहरूलाई है। अनि टक्कसँगले रुम चाहिँ फेरि जापानको एयरबिएनबी चाहिँ कस्तो रहेछ भने त अलिकति जापान जापानिज भाइबमा बस्नु पऱ्यो। यही रुममा मात्र अलिकति जापानिज टाइप्सको भाइब छ क्या, खाट पनि छैन होइन, त्यही भएर मलाई चाहिँ फेरि यस्तै मनपर्छ है। फेरि टक्कसँगले यस्तो होला, तर यहाँ चाहिँ हल्का डच रहेछ क्या, यस्तो खोल्दा वा बार्दाली भनेको त होइन पो रहेछ।
यस्तै छ यो अपडेट। म चाहिँ भर्खर उठेको हो है गाइज।
उठेर फ्रेस भएर।
ओहायो गोजाइमासु। सुत्यो नि है।
तिमी तर्साएर।
दाइलाई एउटा मैले हेल्प माग्न आँटेको।
भनौँ न।
माथि वासिङ मेसिन छ कि, जापानिजमा लेखेको छ, बुझिनँ, सिकाउनु पऱ्यो।
लु भने।
अँ, उहाँ हालिरहेको छु, बेलुका लोड गरिरहेको छु। ए, हाल्नु चाहिँ हालेँ। कसले हालेको यो तपाईँ?
टाउलहरू I think हामीले युज गरेको हो यो, होइन?
अँ।
के फरक पर्दैन।
केही हुँदैन, केही हुँदैन, अँ।
त्यति।
यो खै मै छिट्टिन्छ जापानिजमा यो होइन त?
हो।
यो त
चल्यो।
ल, चल्यो है। ल, thank you दाइ।
No problem.
ए, आरिगातो गोजाइमासु।
अरिगातो।
ल लेडिज एन्ड जेन्टलमेन है, यो चाहिँ हाम्रो एयरबिएनबीको बाहिरको भ्यू होइन। अनि यहाँ तपाईँहरू देख्नुहुन्छ, तपाईँहरूलाई मैले देखाउनु खोजेको यो यहाँ साइकलहरू देख्नुहुँदैछ, हम्बरे सम्बरे लेडिज सेडिज साइकलहरू छ नि। नेपालमा तपाईँहरूलाई यस्तो साइकल चढ्नु लाज लाग्छ होइन त? यता हेर्नु, जापानिजहरूले यस्तै साइकल कुदाउँछ। जापानिज मात्रै के कुरा गर्नु, एसिया मात्रै होइन, युरोपभरि सबै साइकल यस्तै यस्तै साइकलहरू कुदाइरहेको हुन्छ क्या, केही हुँदैन क्या। नेपालमा चाहिँ बढी एक्टिङ छ क्या मान्छेको, मान्छेको देखासिकी होइन, कपी गर्नु खोज्ने त्यस्तो मात्र छ। फेरि नेपालमा चाहिँ नभएको कुरा देखाउनु खोज्ने, अलिकति यस्तो गर्नु अब कहाँ यस्तो साइकल कुदाउँछु टाइप्सको हुन्छ क्या नेपालमा चाहिँ, केही फरक पर्दैन क्या। ए, खै त अब यस्तो विकास भएको देशले यस्तै कुदाउँदो रहेछ त। युरोपमा त झन् हाम्रो हम्बरे साइकलमा पुरै दिइरहेको हुन्छ खुसी मान्दै। अनि बरु हाम्रो उता नेपालको मधेस साइडकोहरूले गुड गर्छ लेडिज साइकल चढेर, बालै हो क्या। अब चाहिँ खाना खान जाने हो ल। Thank you दाइ।
ज्यास्पर मनु खिची पो
तपाईँको स्वर युनिक छ है दाइ।
धन्यवाद, धन्यवाद।
एक चम्ची मात्र हजुर। Thank you दाइ, thank you. अर्काको देशमा मैले भनिहालेँ तपाईँहरूलाई होइन, अर्काको देशमा हाम्रो झन्डा यसरी झुन्डिरहेको देख्दाखेरि एकदमै सेटिस्फ्याक्सन मिल्छ मलाई चाहिँ होइन। होइन।
यो कुरा चाहिँ तिम्रो भ्लगमै भन्छु दाइ, यता हेर्नु त। हाम्रो तेज दाइ चाहिँ हाम्रो अब ओसाकाको हाम्रो इभेन्टको टाइटल स्पोन्सर र ओसाकामा एकदम धेरै टिकट सोल्ड आउट भएको हाम्रो तेज दाइको सोल्टी मोमो है।
सोल्टी मोमो ठाउँमा छ कि यो सोल्टी मार्ट चाहिँ कसको हो?
सोल्टी मार्ट पनि दाइकै हो, मोमो पनि।
ल ठिक छ। सो सरी ल, तपाईँहरूलाई हल्का डिस्टर्ब गरेँ कि। नमस्ते नमस्ते। ल दाइ है, मलाई चाहिँ पहिलो कुरामा के दामी लाग्छ भने अर्काको देशमा, अर्काकै देश त हो नि होइन, अर्काको देशमा यसरी झन्डाहरू देखेँ कि मलाई कस्तो दामी फिल हुन्छ क्या। अनि तपाईँले हाल्नु नै भएको होला। सुरुमा त मैले उयो रारा चौचौ देखेँ क्या, एकदम दामी लाग्यो। नेपाली प्रडक्टहरू मात्र हो कि यहाँ?
नेपाली प्रडक्ट मात्रै हो, मसला प्रायः मसलाहरू त इन्डिया नेपालबाट आउँछ होइन। टिपिकल नेपाली।
टिपिकल नेपाली है। ल दाइ, एकदम तपाईँलाई चाहिँ बधाई पनि छ होइन, शुभकामना पनि छ है।
ओसाकामा फेरि फेरि पनि आउँदै गर्नु होला।
ल।
बवाल भयो
ल ओके, ल म है सरी डिस्टर्ब गरेँ तपाईँहरूलाई। हानिदिउँ हानिदिउँ हानिदिउँ। अनेस्टली भन्नुपर्दाखेरि मलाई चाहिँ यो यस्तो कुराहरू चाहिँ ओभरै दामी लाग्छ क्या। अर्काको देशमा आएर स्ट्रगल गरेर आफ्नो नेपाली प्रडक्ट, आफ्नो नेपालीपन झल्काउने जति पनि नेपालीहरू हुनुहुन्छ अर्काको देशमा होइन, विदेशतिर, उहाँहरूलाई चाहिँ एकदम मेरो चाहिँ रेस्पेक्ट छ है। अझै भयो भने के के ल्याउनु, नेपाली प्रडक्ट जेसुकै हुन्छ त्यो सबै ल्याएर यहाँ मजाले बिजनेस गर्दा हुन्छ है। अझै विदेशीहरूलाई नै बरु बानी गराइदिने क्या, विदेशीहरूले नै बरु होइन नेपाली खाना भयो त्यस्तो के के जे जे हुन्छ सबै क्या। अब विदेशी मैले अस्ति पोर्चुगलमा देखेको थिएँ क्या, मैले पोर्चुगलमा आमा खैरेनीले प्लेट यसरी चाट्दैछ क्या भात खाएर क्या, आमा यो हो नि त जस्तो फिल भयो क्या मलाई चाहिँ। जस यो चाहिँ मेरो अब पिओभी हो है, अब मलाई चाहिँ त्यस्तो लाग्छ, अब तपाईँहरूलाई के लाग्छ थाहा भएन होइन। हुन्छ यो चाहिँ म चाहिँ फेरि यस्तो कुरा देखेँ कि फेरि उयो गरिदिइहाल्छु क्या, मलाई त फेरि यो त्यो के भन्छ पेड प्रमोसन भन्छ नि, त्यस्तो चाहिँ होइन क्या मेरो चाहिँ, यो चाहिँ मनबाट हो मेरो है, त्यही हो। ल ओके गाइज, ल एकदम दामी खाना खाइयो, अब यहाँ हल्का बसिरहेको छौँ, त्यही हो अहिलेसम्मको अपडेट। एकछिन एउटा म दामी भनिदिन्छु, उहाँ दिदीको शुभ नाम चाहिँ भन्नु पऱ्यो त फर्स्टमा।
मेरो नाम युनिसा राई।
युनिका। अनि दिदीको बहिनीको नाम चाहिँ?
मनिषा तामाङ।
ल ओके, म भन्ने कुरा भन्छु ल।
बाई the way उहाँहरू चाहिँ हाम्रो जापानको अर्गनाइजर, जापानको यहाँको के अरे यो ठाउँको नाम? ओसाकाको अर्गनाइजर हुनुहुन्छ। अनि उहाँको खासमा चाहिँ डटर हुनुहुन्छ उहाँ, तर दिदी बहिनी जस्तो देखिन्छ भन्नुको लागि मात्र हो है। Let's go. हामी कहाँ जान आँटेको अरे दिदी अब?
अब हामी दोतोम्बरी जान्छौँ, नाम्बाको दोतोम्बरी।
Namba, the best place to visit in Osaka हो। Guys, see you there. Bye bye.
Bye bye.
Thank you. Thank you for listening. ありがとう。I'm Haiseki.
हेर्दाखेरि त टल्ली जस्तो देखिन्छ कि, तर यो पनि 160 कि कति अरे आएर है, ठिकै हुन्छ भन्छ।
Your phone, camera, follow me. Oh, thank you. ありがとう。Thank you. Welcome to Japan. Oh, where you from? Where you from?
Nepal.
Oh, Nepal?
Yeah.
Oh. Nepal? Okay. Okay. 羽ばたいたら戻らないと言って目指したのは青い青いあの空。Hey, Naruto opening song, ブルバー物語。悲しみはまだ止められず、切なさは今掴み始めた。あなたへと抱くこの感情も今言葉に変わって。 Thank you. Japanese anime Naruto opening song.
Arigato. Nice song.
Thank you. ありがとう。
Okay, thank you so much.
Enjoy Japan.
Thank you so much.
Yes.
ल, bye.
Thank you. Bye bro.
Alright guys, ल हाम्रो जापानिजले नारुटोको यसो गीत गाउनु लागेको थियो कि, हामीले नै गाउनु भनेर चाहिँ उयो गरेको, दामी गाइदियो। त्यही हो, दामी लाग्यो हामीलाई है। अनि भोलि हामीसँग जाने को हो ट्रेनमा? ए ट्रेनमा अरे, गाडीमा चाहिँ?
गाडीमा सायद इटाची हुन्छ होला।
ए तपाईँ होइन?
म जाँदिनँ भोलि, मेरो भोलि भ्याउँदैन।
ए अलराइट अलराइट, भोलि चाहिँ हामी जाँदैछौँ नागाओ, नागाया, अब यस्तै हो है।
नागोया। नागोया।
ए by the way guys, Japan आएपछि तपाईँहरूले चाहिँ दुईवटा कुरा चाहिँ सिक्नै पर्ने हुन्छ बोल्नु। एउटा चाहिँ आरिगातो गजाइमासु, thank you, अनि सरी गोमानासाई, गोमाना हो। यति भयो भने चाहिँ काम चल्छ। अनि हेलो भन्दाखेरि चाहिँ कोनिचिवा, कोनिचिवा,
こんにちは、スタッこんにちは、スタッこんにちは、スタッ
के कोनिचिवा WhatsApp, अनि thank you,
ありがとうございます。
अनि सरी गोमाना हो।
ごめんなさい。
यति चाहिँ सिक्नु होला तपाईँहरूले है। यति चाहिँ तपाईँहरूले सिक्नुभयो भने जापानमा काम चल्छ होइन, किनभने जापानिजहरू इङ्ग्लिसहरू बोल्दैन क्या, बुझ्दैन पनि होइन
टुरिस्टहरू धेरै आउँछ कि यो घुम्नको लागि यत्तिकै के हो के हो।
यो ठाउँमा। हो, तर के हो के हो थाहा छैन, टुरिस्टहरू घुम्नु चाहिँ आउँछ।
म आफै कन्फ्युज छु। र यस्तो ब्रान्डेड ब्रान्डेड सामानहरू यताउतिहरू धेरै पाइन्छ यता। यहाँ सिधै अझै गयो भने एउटा आइकोनिक पोत छ कि यहाँ होइन, जुन त्यसको लागि मान्छेहरू वेस्टर्न कन्ट्रीहरूबाट धेरै आउँछ क्या, त्यही ठाउँमा जानुपर्छ।
ए हो, अनि यहाँ लाइक के पो सोध्न आँटेको थियो? Excuse me.
みんなどこ？ジョンとみんなどこ？マック、うちらもうドトンボリ着くから、こっち来たら言って。みんな待ってるから。オッケー？オッケー、じゃあバイ。オッケー。
Okay, कहाँ रहेछ केटाहरू?
उता म्याकमा छ अरे, अब आउँछ अरे।
म्याकमा?
अनि मैले पुगेँ भने चाहिँ आऊ भने कल गर भनेको छ।
अलराइट।
म चाहिँ जोन दाई चाहिँ खै केक किन्नुको लागि एउटा पसलभित्र छिर्नु भयो अरे कि।
ए हो,
So we're gonna wait him here. यो चाहिँ हो के guys, this is the main Dotonbori.
ओके। ए हो,
मान्छे हेर्नु यहाँ, यता आउनु, म तपाईँलाई देखाउँछु।
ल
अनि यो हो चाहिँ मेन स्पट दोतोम्बोरीको। त्यहाँ देख्नुहुन्छ त, उहाँ देख्नुहुन्छ तपाईँले गुडीको।
ओके। ल एनेर्जी
ほんまに？私いいエネルギー。
あなたエネルギー。
Oh my god! 嬉しい、ありがとうございます。
यति त आता है, यति त आता है हो, यति त आता है हो। यो बहिनी यो ठाउँको नाम चाहिँ भनिदिनु पर्यो।
यो चाहिँ नाम्बा दोतोम्बरी हो मेन ठाउँ भने। मान्छेहरू चाहिँ यहाँ गुरीको फोटो खिच्न आउँछ के।
के को फोटो?
गुरीको उहाँ देख्नुहुन्छ।
यसकै फोटो?
योसँग मान्छेहरू यत्रो फोटो खिच्न आउँछ, उहाँ हेर्नु उहाँ।
ए हो र? आमा।
सब यो यहाँ।
यही हो कि यही हो। यो किन यस्तो फेमस छ मलाई थाहा छैन।
थाहा छैन?
अँ, थाहा छैन।
फेमस चाहिँ किन छ क्या भनिदिनु पर्यो।
यो म्याराथनमा फर्स्ट आएको हो कि के कुरा हो थाहा छैन होइन, मैले म्याराथनमा फर्स्ट आएको भन्ने मात्र।
यहीँको मान्छेहरू पनि यहाँ ओभर फोटो खिच्दो रहेछ।
सो गाइस,
भन्नु त फेरि ह्यान्डस्ट्यान्ड हान्नु
हामी चाहिँ नाम्बा आएको छौँ। यो चाहिँ दाइको ब्लग हो। से हाई।
भन्नु म्यान कहाँ भन्नुको हो?
भन्नु म्यान। ल हेर्नु त, ओ my God, के भन्नु छ जापानको मान्छेहरूलाई?
के फोटो? जापानको मान्छेलाई
फुल कि ए
मुसी मुसी कोनिचिवा अरिगातो गोजाइमासु गामसिमिदाई।
अँ सही हो।
ल
यो चाहिँ के हो अरे मामा?
थाहा नै छैन भान्जी यो के हो होइन,
गुडीको भन्नु न।
जुडीको हो अरे। अहिले किन मान्छेहरू यहाँ सबै फोटो खिच्दो रहेछ कि, त्यही भएर म पनि आएर फोटो खिचिदिएको।
अँ ल
ल के गर्नु
यस्तो गर्नु न। हो
यसको नाम के अरे भान्जी?
गुडीको
गुडीको? ए माथि नै रहेछ। ए गुलीको,
गुरीको
गुरीको गुरीको
गुरीको। अनि GLICO पो छ त त्यता।
गुलीको
त्यो जिएलआई सिओलाई जापानिजमा भन्नु पऱ्यो भने गुरीको हुन्छ क्या।
त्यसलाई जापानिजमा गर्दा चाहिँ
गुलीको भन्छ। ओके ल गुलीको रहेछ। यो चाहिँ यस्तो गरेर बसिरहेको छ होइन। सबै मान्छेहरूको इभन टुरिस्टहरू अनि इभन हामी त टुरिस्ट भइहाल्यौँ नि होइन, तर यहीँको मान्छेहरू पनि जापानिजहरू पनि यहाँ आएर फोटो खिच्दो रहेछ। I don't know why होइन। अनि जापानमै बस्ने हाम्रो भाइलाई पनि थाहा छैन अरे किन यो यति साह्रो फेमस छ भनेर होइन, थाहा नै छैन है।
I don't know, मलाई थाहा छैन हौ, थाहा छैन, थाहा छैन।
त्यही भएर हामीले पनि जतिमा फोटो खिचेको तैँले खिचिसकिस्? हल्का बिल्ला हुन्छ होइन, तर जेसुकै होस् ब्रो यो यसो खिचिराख्नुलाई यसरी।
ल ल ल
यो यहाँ अलिक कोही ए सरी, कोही मान्छे के अरे हाम्रो फोटो खिचेको जस्तो देखेर अड्क्यो भने होइन, यो जानु सक्छ भनिदिनु ल।
ल रेडी, नलिउ ल, टाउको मात्र हल्लाइ। अँ।
ओ ए ए ए ए ए ए दाइले त अनि यो त अनि गयो त अनि गयो। गोमाना मासाई के के भन्छ अरे? गोमानासाई।
अक्टोपस खाने ट्राई गर्ने,
अब हो र। ओए अक्टोपस ट्राई गर्ने?
ट्राई गर्ने,
अक्टोपस ट्राई गर्ने त?
जब पएर कहिले सकिँदैन त।
अक्टोपस ट्राई नगरौँ होला। दाइ कस्तो हुन्छ यहाँनिर दाइ ट्राई गरेको?
ट्राई गरेर त भन्नु होइन, ट्राई गरेर भ्लगमा दामी हुन्छ, दामी हुन्छ।
अब होस् दाइ होस्। होइन ल मैले अक्टोपस 100ले ट्राई गरेँ त्यति हो। बाई the way guys, यहाँ चाहिँ अहिले बन्द भएछ रात परेर। यहाँ चाहिँ बोटिङ गर्दो रहेछ है, बाँसले सैँ सैँ गरेर त्यो चाहिँ गर्नुपर्छ। यहाँ बाँसले बोटिङ गर्ने यहाँ होइन त। एकदम गर्मी छ है जापानमा पनि। बाई the way हल्का शीतल भइदिउँ न। यो चाहिँ हल्का चिसो पानी अनुहारमा सिरिरी पर्दो रहेछ यहाँ चाहिँ। This is Japan.
खानुलाई यो टेस्टको लागि फ्रीमा दिएको।
के चाहिँ हो?
टेस्टको लागि कस्तो छ टेस्ट गर्नको लागि फ्रीमा दिएको।
ए हो, उसले दिएको।
हजुर, यसरी बाँड्न राखेको हुन्छ क्या बाहिर खानु हुन्छ।
एकछिन ल म चेक गर्छु ल।
ल आरिगातो गोजाइमासु भन्नु नि त,
खासै मिठो रहेन रहेछ।
त्यही पनि आरिगातो भन्नु नि त।
ए हो, आरिगातो। मिठो छ भने के भन्नुपर्छ?
ओइसी
ए गयो नि एकछिन। ओइसी देश भन्दा मिठो नभए पनि ओइसी देश भनिदिनु आँटेको क्या। ल गाइस अहिले चाहिँ होइन हामी चाहिँ यो डङ्की भन्ने ठाउँमा, यहाँ चाहिँ के
डङ्की डङ्की उसो के अरे सपिङ सेन्टर टाइपको
भनिदेऊ न के हो यहाँ कसो यहाँ चाहिँ
डङ्की। अब के भन्ने, डङ्कीमा चाहिँ ट्याक्स फ्री सामानहरू पाउँछ, त्यही भएर हामीले चाहिँ सपिङ गर्नलाई जान्छ।
यस, त्यही हो, ट्याक्स फ्री नै एट्याक गर्ने हो क्या, ट्याक्स फ्री दोकान। पहिलो सपिङ चाहिँ यो। अब बेला भयो, ठिक छ, कपाल लामो हुँदैछ नि त, यो बिना चाहिँ जिन्दगी चल्दैन है।
बेला हो।
त्यत्तिकै छोड न केसमा साथीले होइन हरेकचोटि कपाल खोलेर यहाँ रबर फालिदिन्छ कि चाहियो न साथी, बाना कपाल।
यता भने के के पाउँछ सबै।
तेरो र मेरो सामान चाहिँ यहीँ होस् ल।
ल दाजुभाइ मै तिर्दिन्छु पैसा सबै।
ल होइन, हिसाब किताब गर्नुपर्छ नि, दाइको पैसा भनेर हुन्छ।
त्यो काउन्टर
अब आज मै तिर्छु कि त तिर्ने?
हुँदैन कहाँ दाजुभाइमा त्यस्तो, मै तिर्छु।
होइन होइन होइन, छोड्दैन आजलाई।
यसले भेट्ला जस्तै छ, झुप्पाले हालिदिन्छ।
ए
यत्रो भित्ता
ल ल ल, तै तिर्न।
झुप्पाले भेट्ला।
5500 माथि किन्यो भने चाहिँ 10% डिस्काउन्ट हुन्छ यहाँ।
ए हो,
मैले भन्छु नि तपाईँलाई अघि
कति 1200को त भइसक्यो।
म यसले अर्को ब्राउजर
बाई the way, जापानको करेन्सी र यहाँको करेन्सी चाहिँ बराबरै भन्दा हुन्छ है।
जापानको अझै थोरै थोरै, नेपालको 1 रुपियाँ, यहाँको 1 रुपियाँ 7 पैसा।
जापानको अझै थोरै, तर हो र है।
मनु, तिम्रो दाजुले दुइटा यो किन्ने रे, तिम्रो दाजुले दुइटा यो किन्ने रे सनस्क्रिन रे।
के यो सनस्क्रिन?
अँ,
आम्मा, यो त ह्यान्सी हुनुको लागि के के गर्छ यार।
कपालको लागि के किन्छौ?
अब केही नकिन्ने त, रबर किनिसक्यो। बाई the way guys होइन, हुन त नेपाल र यहाँको पैसा उति नै हो, अलिक अझै नेपालको पैसा ठुलो रहेछ यहाँको भन्दा।
अँ, ठुलो छ
तर फरक चाहिँ के हो भन्दाखेरि नेपालमा दिनमा नर्मल मान्छेले होइन, नर्मल मान्छेले 1000देखि 1500 कमाउँछ भने यहाँ 1000 1500 एक घन्टामै कमाइदिन्छ होइन, घन्टामै।
घन्टामा कमाउँछ,
त्यही हो,
खुल्ला हुन्छ, खुल्ला हुन्छ।
सही छ चस्मा। यहाँ चाहिँ ब्रान्डेड सामानहरू एकदम महँगो, ए सस्तो पर्दो रहेछ। अनि त्यहाँपछि ट्याक्स पनि हल्का। हामीलाई चाहिँ कति पर्सेन्ट फ्री हुन्छ अरे त ट्याक्स?
तिमीहरूलाई अब पासपोर्ट भएर 10% चाहिँ ट्याक्स फ्री पाउँछ टुरिस्ट भिजा भएर क्या।
अन्त है, राइट राइट राइट।
खास
दाजुभाइको सपिङ चाहिँ यस्तो छ है, घडी डुप्लिकेट घडी लाउँदा लाउँदा ओड्डी भइसकेको होइन केटा, हल्का जापानिज डोको।
होइन, कहाँ हौ? ए त्यो त यो त फेरि डुप्लिकेट हो।
भन्नु क्या तल हेर्नु नेपाली ट्याक्स नकाल्ने
सिस्टर बुटवलबाट हुनुहुँदो रहेछ होइन? बुटवल त फेरि मेरो प्यारो ठाउँ हो नि फेरि, हो नि। बुटवल कहाँ भन्नु त तपाईँ?
बुटवलदेखि थोरै पश्चिम पर्छ, रामापुर कलोनी।
नाम के भन्नुभयो?
निसा।
निसा। अनि ठाउँको नाम कुन चोक?
रामापुर कलोनी।
ए ल है, बुटवल बस्नेहरूले थाहा पाउनु पऱ्यो यो कुन चोक है, थाहा भएन है। मलाई चाहिँ शङ्कर नगर के नगरहरू मात्रै थाहा छ कि। यता फेरि सुडो रक्स।
आम्बो, एनसेलको सिम रहेछ हौ।
अँ, एनसेलको सिम त्यहीँ छ त है। अहिले जापानिज सिम चलिरहेछ नि त।
अप्पुई कतिवटा चाहिँ देख्दा ट्याक्स फ्री गरेर चाहिँ।
37,200 भयो।
ए हो, ट्याक्स फ्री गरेर।
37,200।
अँ भान्जी, फ्लोरमा
ए पुग्यो त है।
मैले अघि भनेको थिएँ नि, म तिर्दिन्छु, म तिर्दिन्छु, तिर्दिन्छु
अँ यहाँ जुत्ता, ए जुत्ता र घडी किन्दै हुनुहुन्छ।
साले तिरिस त अहिले।
मैले त्यो दाइ यो निकालिदिने भन्नु न एकचोटि मलाई। यो
ए मेरो चाहिँ यहाँ छ है, डुप्लिकेट घडी लाउँदा लाउँदा ओड्डी भइरहेको थियो कि। ल अब चाहिँ सपिङ गरेर हल्का ब्याक हुँदैछौँ हामी सबैजना, त्यही हो। अलराइट गाइस, यहाँ चाहिँ केही कन्स्ट्रक्सन गर्नु भने राति हुन्छ अरे होइन त?
अँ, राति हुन्छ, अरूलाई डिस्टर्ब नहुने। अनि भोलि बिहान आउँदा चाहिँ फेरि चडक्क भइसकेको हुन्छ, आनन्द।
सही हो सही हो, यस्तो हुनुपर्छ क्या कन्स्ट्रक्सनहरू। अब रातारात बनाएर राति बाटो ब्लक गरेर बनाउँदो रहेछ, कसैलाई डिस्टर्ब नहुने गरी। अनि भोलि बिहान आउँदाखेरि चाहिँ बनिसकेको हुँदो रहेछ क्या। दामी दामी। This is Japan. तपाईँको शुभ नाम brother?
My name is Roshan हो।
Roshan, okay. तपाईँले अनि कति सब्सक्राइबर, तपाईँ कति नम्बरमा पर्नु हो मेरो सब्सक्राइबर?
म 100 हो, तपाईँको 100 पनि थिएन हो। मैले सोचेको त तपाईँको मोबाइल दिएकोदेखि सबैभन्दा सुरुबाट फलो गरेँ हो मैले।
ए हो र है,
निनाको पनि हो, निना भ्लग्स पनि हो।
निनाले रिसेन्टली हुँदैछ, उसले पनि गर्दैछ।
स्टेप निसालाई अस्ति भर्खर रिसेन्ट हो, स्टेप राई सबै तपाईँको हजुरको ब्रदर, मम्मी बाबा सबैको हो कि म fan, ठुलो fan सबैभन्दा।
Thank you so much, thank you so much है।
मम्मी यिनीहरूलाई मैले कति भने हो कि मम्मी तपाईँलाई भन न, यता भन न, यिनीहरू तपाईँको फ्यान हो क्या।
हामी बिग फ्यान हो है।
धन्यवाद धन्यवाद। ल
तिम्रो ब्याग यो? होइन।
अलराइट गाइस, ल ब्याक टु रुम। हाम्रो फेरि जापानिज रुम फेरि मेसी छ हो, अत्तेरिका हो। भोलि त हामी हिँड्नुपर्छ, त्यही भएर प्याकिङ पनि गर्नुपर्ने छ। ए बाई the मैले किनेको घडी चाहिँ यो हो है, ओभरै सस्तोमा भेटेर, ओभरै सस्तो त होइन, थोरै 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 डिस्काउन्ट थियो, 10% जस्तो, अनि त्यही भएर किनेको। कहाँ हो यसको कस्तो हो? ए यस्तो चाहिँ रहेछ। ओके, म चाहिँ अब स्पोर्ट्सम्यान हो, अलिकति मलाई चाहिँ मोटो सोटोहरू चल्दैन। केटाहरूले त कस्तो दामी दामी क्या, अब 2 लाख 2.5 लाख 3 लाख पर्ने घडी ओभर डिस्काउन्ट पाएर किनिरहेछ हेब्बी सामान चाहिँ। तर राम्रै है, फेरि हेर्दाखेरि ए डुप्लिकेट होला भनेर, तर राम्रै हो। ल दाजुभाइको है अब टाइप चाहिँ फरक छ अब है। फर्स्ट टाइम मैले यस्तो महँगो घडी किनेको जिन्दगीमा। प्याकिङ गर्नुपर्छ जस्तो लाग्दैछ अब भोलिको लागि होइन। भोलि बिहानै केटाहरू कोही कोही चाहिँ गाडीमा जाने अरे, हामी चाहिँ ट्रेनमा जाने अब आनन्दले बसेर। This is Japan. ल ब्याट्रीले बाल्नु पर्ने क्या चुल्हा पनि। ब्याट्री चाहिँ सकेछ,
ब्याट्री सकेर अरे, ब्याट्री लिएर आउनुपर्छ रुममा। अदिप दाई बाहिर जानुभएको थियो होइन अघि नै?
ओइ के हो बिहान बिहान एक्लै एक्लै होइन? लुगा धुएको थियो, हल्का चिसो रहेछ कि त्यसो गर्दै थिएँ। साथी त बिहान बिहानै डुल्दै रहेछ बाहिरतिर। अलराइट गाइस, सबैजनालाई नमस्कार, ए नमस्ते पो अरे, अब सबैजनालाई नमस्कार है। अहिले चाहिँ ठ्याक्क हामी चाहिँ भर्खरै हाम्रो एपार्टमेन्ट, हाम्रो एयरबिएनबी छोडेर अहिले चाहिँ ठ्याक्क त्यसकै अगाडिको म्याकडोनल्ड्समा छौँ। यो चाहिँ अब यहाँबाट हामी हिँड्नुभन्दा अगाडि हल्का हामी खाजासाजा टाइपको खानुको लागि रोकेको हो होइन। बाई the way अरू ठाउँको म्याकडोनल्ड्सभन्दा जापानको म्याकडोनल्ड्स चाहिँ अलिकति दामी हुन्छ है। अनि अहिले त्यही हो, यही खाएर अब हामी यहाँदेखि हाम्रो नागायो कि नागायो के पो हो, नागायो जान आँटेको अब चाहिँ होइन हामीहरू। अरू केटाहरू गाडीमा जानेहरू चाहिँ गइसक्यो, हामी चाहिँ गाडीमा नजाने ट्रेनमा जाने भनेर चाहिँ हामी यहाँ अरू तिन चारजना बसिरहेको छौँ। तर टाइम चाहिँ उति उति नै अरे, अलिअलि मात्र फरक अरे होइन। त्यही हो, अहिले चाहिँ अपडेट चाहिँ यही छ होइन। अनि अर्को हटेस्ट अपडेट चाहिँ यो छ, अपडेट के भइरहेछ मेरो मुखलाई, अपडेट चाहिँ यो चाहिँ अहिलेको लेटेस्ट अपडेट। अघि दराज शून्य भएको कि आम्मामा, यो पिल्छेर ह्याङ भएर छ, यसै त बोसै देखेको नि। क्युट तरिकामा जाँदैछ। अरे क्युट।
दाइ मेरो एसएमएस कस्तो इग्नोर गर्नुभएको दाइ? सामलिङ रोजन इग्नोर गरेको होइन, बुझ न हौ मेरो केटा हो। कस्तो छिटो स्किप हुन्छ मेसेज हेर न त्यहाँनिर। एउटाको रिप्लाई दिँदा दिँदा 12वटा त माथि पुगिसकेको हुन्छ। दाइ एउटा गीत गाउनु न।
टोकियो 14 तारिक आउने होइन तिमीहरू?
के मैले जस्तै
है घर बेच्दै फुर्सद छैन उसलाई।
सम्झिरहन्छ मलाई, के भुलिदिन्छौ कि तिमीले मलाई
नो अल्कोहल।
अहिले त गाइदिइ पो हाल्यो त यार।
जहाँ छोडेथ्यौ बदलेको छैन
यतिको चाहिँ हुनु पर्यो क्या।
फर्किरहेछु, फर्किरहेछु।
अब हामी ओसाका छोडेर जाँदैछौँ कि, तिम्रो आवाजबाट चाहिँ यो मेरो मनुम्यानको भ्लग एन्ड गरिदिनु जस्तो लाग्दैछ हौ।
मेरो आवाजबाट?
तिम्रो शब्दबाट।
मेरो शब्दबाट के भन्ने हो?
अलिक अलिक यता नजिक आएर यता हेर न यार प्लिज।
अब सबै सम्पूर्ण दाजु दिदीभाइ बहिनीहरूलाई एकदम धन्यवाद, हाम्रो फुकुओका ओसाकामा होइन आइदिनु भएकोमा, हामीलाई सपोर्ट गरिदिनु भएकोमा एकदम धन्यवाद। अब हामी हेडिङ टुवर्ड्स सरी नागोया, त्यहाँ जाँदैछौँ।
नागोया
त्यहाँ पनि त्यस्तै हुन्छ भन्ने हामी आशा गर्दछौँ। अनि साथै टोकियो पनि।
रेस्टुरेन्ट मात्रै रहेछ त्यहाँ त।
त्यही हो, धन्यवाद सबैलाई।
त्यति हो है।
ऊ त्यहाँ छ, यहाँ छ, अघि उता पनि देख्यो है।
अब यति भनेपछि त्यही हो, मेरो पनि शब्द, मैले भन्ने शब्द सबै छगुले भनिदियो होइन। सबैजनालाई धेरै धेरै धन्यवाद। Thanks for watching this vlog है। अब चाहिँ हामी भेट्छौँ फुकुओकामा, ए फुकुओका अरे नागाओमा है। अहिले चाहिँ गाडीमा, अब तर एकछिन पछाडि चाहिँ ट्रेनमा हुन्छौँ ल। ओइ के ट्रेन अरे केटा?
अब गोली रेल।
गोली रेल।
होइन, जहाँ खाली छ त्यहाँ छिरिहाल है।
अलराइट गाइज, ल अहिले चाहिँ म यहाँ ट्रेनमा आएर आफ्नो सिट पनि लिइसकेको छु। अनि लाइक अब चाहिँ हामी नागोयामा भेट्नुपर्छ, नागोयामा। त्यही हो, अहिलेको लागि चाहिँ thank you so much for watching this vlog. अनि अर्को भ्लगमा भेटौँला है। धेरै ठाउँ त घुम्नु पाएको छुइनँ है, तपाईँहरूलाई जापान त्यति साह्रो मजाले घुमाउनु पाएको छुइनँ, माफ गरिदिनु होला। जति सक्छु जहाँ जहाँ जान्छु त्यति मात्रै देखाउनु खोजिरहेको छु, यति नै होला अहिलेको लागि चाहिँ। अब अर्को जापान टुरको अर्को ठाउँ नागोया भन्ने ठाउँ हो, त्यही भ्लगमा भेटौँ। Thank you so much, नमस्ते, see you again in next vlog.